नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। 11 वर्षमा 1100 बढी सिकल सेलका बिरामी फेला, बर्दियाका सबैभन्दा धेरै। नेपालगञ्ज उद्योग वाणिज्य संघ निर्वाचन आज मनोनयन, निर्वाचन प्रक्रिया रोक्न उजुरी। दिगो वन व्यवस्थापनले बाँकेमा वार्षिक 10 लाख क्युफिट काठ उत्पादन। लुम्बिनी प्रदेशमा मनसुनजन्य विपदको त्रास, 51,000 नागरिक जोखिममा। बाँकेमा थपिए 3,776 मतदाता। कालीकोटमा ग्यास अभाव, चर्को मूल्य तिर्न उपभोक्ता बाध्य। र रुकुम पश्चिममा कैदी बोकेको भ्यान दुर्घटना, एकजनाको ज्यान गयो, एकजना घाइते। बर्दियामा सेफ फ्युचर परियोजनाको संयुक्त समीक्षा बैठक। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 साउन 22 गते शुक्रबार। आज नेपालगञ्ज आसपासको क्षेत्रमा थोरै बादल लागेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 32 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर साधारणतया बादल लाग्नेछ। देशको हिमाली र पहाडी भूभागका केही स्थानमा मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। तराई भूभागको थोरै स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना छ। यस्तै आज राति देशका हिमाली भूभागका केही स्थानमा मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको केही स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको थोरै स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। यस्तै तराई भूभागका थोरै स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भेरी अस्पताल नेपालगञ्जले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को वार्षिक स्वास्थ्य प्रतिवेदन अनुसार सिकल सेल तथा अन्य हेमोग्लोबिन सम्बन्धी रोगको परीक्षणमा उल्लेखनीय संख्यामा असामान्य हेमोग्लोबिन भेटिएको छ। प्रतिवेदनले विशेष गरी लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका जिल्लाका सिकल सेल तथा वाहक अझै पनि महत्त्वपूर्ण सार्वजनिक स्वास्थ्य चुनौतीका रूपमा रहेको देखाएको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा HBHPLC प्रविधिबाट 2702 जनाको परीक्षण गरिएको थियो। तीमध्ये 2107 जनामा नतिजा सामान्य देखिएको छ भने 503 जनामा असामान्य हेमोग्लोबिन भेटिएको छ। त्यसैगरी 92वटा नमुना पुनः परीक्षण नमुना आएको वा नमुना बिग्रिएका कारण अन्तिम नतिजा दिन नसकिएको प्रतिवेदनमा उल्लेख छ। अस्पतालका अनुसार असामान्य हेमोग्लोबिन भएका 503 जना मध्ये सबैभन्दा बढी 227 जनामा सिकल सेल ट्रेटको सङ्केत भेटिएको छ। यस्तै 163 जनामा बिटा थाल्सेमिया ट्रेट, 50 जनामा सिकल सेल रोग, 38 जनामा सिकल सेल बिटा थाल्सेमिया, 10 जनामा HBE trait देखिएको छ। त्यसैगरी बिटा थाल्सेमिया मेजर र HBE हेमोजाइगसका 4-4 जना HBH रोग, हेमोग्लोबिन SE तथा HBD Punjab हेटेरोजाइगसका 2-2 जना साथै HBJ भेरिएन्टका एकजना बिरामी फेला परेको प्रतिवेदनले जनाएको छ। यस्तै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले सिकलसेल तथा थाल्सेमियाको उपचार र व्यवस्थापनका लागि नवजात शिशु र गर्भवती महिलाका लागि निशुल्क स्क्रिनिङ सेवा सञ्चालनमा ल्याएको छ। मन्त्रालयले सिकलसेल तथा थाल्सेमियाका विपन्न बिरामीलाई उपचारका लागि अधिकतम रु 1 लाख आर्थिक सहायता तथा स्वास्थ्य बीमा मार्फत थप 1 लाखसम्मको सुविधा उपलब्ध गराएको हो। यता भेरी अस्पतालका वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डेले अब अहिले के छ भने रोग पत्ता लाग्ने क्रम चाहिँ बढेको बताउनुहुन्छ। पहिले यसबारे जनचेतना कम थियो, चिकित्सकलाई पनि धेरै कम जानकारी थियो, त्यसैले रोगको निदान चाहिँ बढेको छ। तर अब हामीले खोजेको चाहिँ के हो भने समुदायमा अविवाहित युवा युवतीको पहिले नै रोगको वाहक वा रोगी पत्ता लगाएर वैवाहिक निर्णय गर्दाखेरि चाहिँ यो सिकलसेल थाल्सेमिया कुण्डली अनुसार गरियो भने चाहिँ अब नयाँ नयाँ शून्य होस् भन्ने चाहेको उहाँले बताउनु भएको छ। भेरी अस्पतालमा सिकलसेलका बिरामीको उपचार, 11 वर्षमा 1100 बढी बिरामी फेला शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनका लागि आज शुक्रबार उम्मेदवारी मनोनयन दर्ता हुने भएको छ। निर्वाचन आयुक्त तीर्थराज ग्यावलीले सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार आज उम्मेदवारी दर्ता फारम वितरण, मनोनयन दर्ता र उम्मेदवारीको नामावली प्रकाशन हुनेछ। शनिबार मनोनयन दर्ता उप दाबी विरोध छानबिन गरी नामावली प्रकाशन हुने निर्वाचन कार्यक्रम तय गरिएको छ। संघको आगामी कार्यकालका लागि आगामी भदौ 6 गते मतदान हुनेछ। संघमा अध्यक्ष पदका उम्मेद्वार चिरञ्जीवी वाग्लेले आज शुक्रबार यसअघि व्यवसायी संघहरूबीच भएको सहमति सार्वजनिक गरेर सामूहिक रूपमा उम्मेदवारी दिइने बताउनु भएको छ। अध्यक्ष पदका उम्मेद्वार चिरञ्जीवी ओली नेतृत्वको समूहले अध्यक्ष, कोषाध्यक्ष, वरिष्ठ सदस्य 1, खुला सदस्य 4, एसोसिएट सदस्य 2, वस्तुगत सदस्य 1, मनोनित सदस्य 2 गरी 12 जना पाउनेछन्। यस्तै अध्यक्ष पदका उम्मेद्वार रहेका सञ्जय थापाको समूहले उपाध्यक्ष वाणिज्य, उपाध्यक्ष महिला, उपमहासचिव खुल्ला सदस्य 4, महिला सदस्य 1 गरी 8 जना पाउने भएका छन्। यस्तै कमल कार्कीको नेतृत्वको समूहले उपाध्यक्ष उद्योग, महासचिव, खुल्ला सदस्य 3, वस्तुगत सदस्य 1, महिला सदस्य 1 गरी 6 जना पाउने सहमति भएको छ। यसअघिको निर्वाचनमा ओली राष्ट्रिय उद्योगी व्यवसायी सङ्घबाट समावेशी प्यानल मार्फत प्रथम उपाध्यक्ष निर्वाचित हुनुभएको थियो। यता नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको 34औं र 35औं वार्षिक साधारण सभा तथा निर्वाचन प्रक्रिया कानुन र संस्थाको विधान विपरीत भएको दावी गर्दै त्यसलाई तत्काल स्थगित गर्न माग गरिएको छ। सङ्घका पूर्व कोषाध्यक्ष तनवीर जमाल हलवाईले बिहिबार जिल्ला प्रशासन कार्यालय बाँकेमा निवेदन दिँदै साधारण तथा निर्वाचन अघिका सम्पूर्ण प्रक्रिया छानबिन गरेर मात्र अघि बढाउन माग गर्नुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। डिभिजन वन कार्यालय बाँकेले जिल्लामा लागू गरिएको दिगो वन व्यवस्थापनले गर्दा जिल्लामा वार्षिक 10 लाख क्युफिट काठ र 1800 चट्टा दाउरा उत्पादन भएको जनाएको छ। डिभिजन वन कार्यालय बाँकेका प्रमुख शङ्कर प्रसाद गुप्ताका अनुसार वन सम्वर्धन प्रणाली अन्तर्गत जिल्लामा लागू गरिएको दिगो वन व्यवस्थापनले गर्दा जिल्लामा काठ दाउरा उत्पादन वृद्धि भई वार्षिक 10 लाख क्युफिट काठ र 1800 चट्टा दाउरा उत्पादन हुने बताउनुभयो। उहाँले यसबाट जिल्लाको काठ र दाउराको माग तथा समस्या समाधान हुनुका साथै करिब 10,000 सर्वसाधारणले 12 महिनामै पूर्ण समयको रोजगारी पाउने पनि बताउनु भएको छ। डिभिजन वन कार्यालय बाँकेका योजना शाखा प्रमुख एवं सहायक वन अधिकृत सुशील सुवेदीले राप्ती सोनारी गाउँपालिकाको माथेवास शमशेरगञ्ज क्षेत्रमा एकमात्र चक्ला वन रहेकोमा चालु आर्थिक वर्ष 2082-83 थप 2 चक्ला वन निर्माण गरिएको समेत जानकारी दिनुभएको छ। पश्चिम डायरीमा खजुरामा असहाय र अनाथ बालबालिकाका लागि बाल संरक्षण गृह सञ्चालन
नेपाल युथ क्लब बाँके केन्द्रीय कार्यालयको सञ्चालनमा र खजुरा गाउँपालिकाको संरक्षणमा हामीले खजुरा बाल संरक्षण गृह सञ्चालनमा ल्याएको छौँ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। खजुरा गाउँपालिकाले असहाय, अनाथ तथा जोखिममा परेका बालबालिकाको संरक्षण र व्यवस्थापनका लागि बाल संरक्षण गृह सञ्चालनमा ल्याएको छ। गाउँपालिकाभित्रका अभिभावकविहीन भई सडकमा बस्नुपर्ने अवस्थाको अन्त्य गर्न आफ्नै लगानीमा पालिकाले खजुरा बाल संरक्षण गृह सञ्चालनमा ल्याएको हो। बाल संरक्षण गृहमा बालबालिकाका लागि खाने बस्ने व्यवस्थासँगै उनीहरूको चौतर्फी विकासका लागि विशेष खाका तयार पारिएको छ। गृहमा आश्रित बालबालिकालाई नियमित विद्यालय शिक्षा र नियमित स्वास्थ्य परीक्षणको पनि उचित प्रबन्ध गरिएको छ। थप कुराकानी गर्दै मोहम्मद मोहसिन हलवाई।
केन्द्रीय कार्यालयको सञ्चालनमा र खजुरा गाउँपालिकाको संरक्षणमा हामीले खजुरा बाल संरक्षण गृह सञ्चालनमा ल्याएको छौँ। यो सञ्चालनमा ल्याउने पनि उद्देश्य हाम्रो के छ कि असहाय बच्चाहरू र अनाथ बालबालिका जसको बेसहारा छन्, कसैको बाबुआमा छैन अनि कसैको बुवा छन् तर अपाङ्ग छन्, कसैको आमा छन् तर अपाङ्ग छन् या केही आर्थिक स्थिति एकदम लास्टै विपन्न छन्, त्यस्ता खालका बच्चाहरूलाई हामी ठाउँ ठाउँबाट घर दैलो कार्यक्रम गरेर पनि हामीहरू अहिलेसम्म 6 जना बच्चा आफ्नो बालगृहमा ल्याइसकेको छौँ।
कुन कुन ठाउँबाट चाहिँ बालगृहमा चाहिँ बालबालिकाहरू आएका छन् अहिलेसम्म?
अहिलेसम्म हामीलाई संरक्षणको हिसाबले खजुरा गाउँपालिकाभित्रै नै हामी खास तथ्याङ्क निकाल्नको लागि 8वटा स्थानीय तहमा भनेको वार्डहरूमा हामीले जानकारी गराएको हो तथ्याङ्कको लागि। तर त्यहाँबाट मात्रै एउटा बच्चा हामीलाई उपलब्ध भयो, फेरि अर्को 2वटा बच्चा अरू उपलब्ध भयो।
त्यसपछि हामीले खास एउटा 2 जना बच्चा राँझाबाट अनि 1 जना बच्चा चिसापानीबाट लिएर आएको। सँगै अर्को कुरा के छ कि हामी खास विदेशी सङ्घ संस्थाबाट पैसा नलिकन हैन, उनीहरूसँग माग नगरिकन हामीले एउटा डोनेसन बक्स हाम्रो देशमा हामी आफ्नो एउटा डोनेसन बक्सबाट पनि प्रत्येक पसलमा यदि 10 रुपियाँ 20 रुपियाँको दरले यदि हामी 100वटा बक्समा वितरण गर्यो भने 100वटा बक्सबाट हामीले 30,000 रुपियाँ महिनै उठ्यो भने पनि हामी त्यो बच्चालाई पालन पोषण गर्न सक्छौँ। किनकि संरक्षणमा गृहमा स्मारकहरू खजुरा गाउँपालिकाले दिइरहेकै छ, हामीले सपोर्ट गरेकै छ। सँगै हामीले घाँस बाँस कपास र स्टडी फ्री नै छ बच्चाहरूको। हामी खाना र उनीहरूको उपलब्ध गराए पनि कर्मचारीलाई पैसा पुग्यो भने हामीलाई केही छैन त्यो बाहेक।
स्थानीय तहको सहयोग र समन्वय कस्तो छ? जिल्लाका अन्य स्थानीय तहहरूको समन्वय सहयोग कस्तो छ?
अहिलेसम्म हामी त्यतिकै प्रचार गरेका छैनौँ होइन। सँगै अहिलेसम्म खजुरा गाउँपालिकाभित्र नै हामी खास खजुरा गाउँपालिकामा 19 लाखको बजेट हालेका छौँ अहिले स्मारिकाहरूको लागि। जस्तै अब ग्राउन्डको लागि कुरा आइसक्यो, सीसी क्यामेराहरू भइगयो, अफिस निर्माणको लागि भइगयो, बच्चाहरूको व्यवस्थापनको कुराहरू भइगयो, सामग्रीहरू, त्यसको लागि हामीले अहिले गाउँपालिकालाई हालेछौँ। र आर्थिकको लागि पनि अलिअलि वृक्षारोपण र अलिकति केही सामग्रीहरू झुलासुला राख्नको लागि पनि मैले अहिलेसम्म वडा कार्यालयहरूलाई पनि प्रपोजल बुझाइसकेँ।
यो समयका प्रमुख चुनौतीहरू चाहिँ के के हुन् तपाईँहरूका?
प्रथम चुनौती भनेको बाल बालिकाहरूलाई संरक्षणमा र साथै उनीहरूको सुरक्षाको सबभन्दा ठुलो चुनौती हो हाम्रो लागि।
राज्यका अन्य तह र संयन्त्रबाट चाहिँ कस्तो खालको सहयोगको अपेक्षा चाहिँ गर्नुभएको छ यहाँले?
मैले अपेक्षा के गरेको छु, मेरो बालगृहमा भोलिको दिनमा हामीलाई अहिले ल खजुरा गाउँपालिकाले मलाई दिएछ होइन, भवन निर्माण गराएर दिएछ, एउटा भवन दिएछ। भोलिको दिनमा पनि एउटा जग्गा दिएर हामीलाई व्यवस्थापनको लागि हामी पूर्ण रूपले एउटा आफ्नै जग्गामा उनी बच्चाहरूलाई पालन पोषण गर्यो भने, त्यो सरकारले गराइदियो भने हामीलाई झन् सजिलो हुन्छ भन्ने अपेक्षा छ कि हाम्रो जति व्यापारी र व्यवसाय साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई मेरो एउटा गुनासो के छ, उहाँहरूले 10-20 रुपियाँले गर्दा हामी यदि बच्चालाई, असहाय बच्चा, अनाथ बालबालिकाहरूलाई यदि हामी संरक्षण दिन सक्छौँ भने एउटा पुण्यको काम हो। बरु भगवान्लाई 20 रुपियाँको भोग नलगाई त्यो 20 रुपियाँ त्यो भगवान्लाई चाहिन्न कि त्यो बच्चालाई यदि 20 रुपियाँ दान गरिदियो भने सायद त्यो पेटीबाट त्यो पैसा आयो भने बच्चाहरूलाई उद्धार हुन्छ भन्ने अपेक्षा छ।
कुराकानी गर्दै मोहम्मद मोहसिन हलवाई र लक्ष्मी तिमिल्सेना। अब बाँकी खबर। लुम्बिनी प्रदेशमा मनसुनजन्य विपद जोखिम बढ्दा 11,814 घरधुरीका 51,000 भन्दा बढी नागरिक उच्च जोखिममा रहेका छन्। प्रदेशमा मनसुनजन्य विपदका लागि कार्यक्षेत्र भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालयले यस्तो जानकारी दिएको हो। ठूलो जनसङ्ख्या प्रभावित हुने देखिएपछि सम्भावित बाढी पहिरो र डुबानबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि उद्धार, राहत तथा पूर्व तयारीका कार्यक्रमलाई तीव्र पारिएको बाहिनीले दावी गरेको छ। बाहिनीपति दीपक अधिकारीका अनुसार उक्त जोखिमयुक्त क्षेत्रको पहिचान गरी जनशक्ति परिचालन, उद्धार सामग्री व्यवस्थापन र समुदाय स्तरको पूर्व तयारीलाई प्राथमिकतामा राखिएको छ। उहाँले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन स्थानीय तहसँगको समन्वय पनि सुदृढ गरिएको जानकारी दिनुभएको छ। गोर्खापत्र अनलाइनले खबर लेखेको छ। निर्वाचन आयोगले मतदाता परिचय पत्र दर्ताका लागि आह्वान गरेपछि बाँकेमा 3776 मतदाता थपिएका छन्। जिल्ला निर्वाचन कार्यालय बाँकेका अनुसार राष्ट्रिय परिचय पत्रका आधारमा 2529 र नागरिकताका आधारमा 1247 जनाले मतदाता परिचय पत्रका लागि नाम दर्ता गराएका हुन्। जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख टेकबहादुर शाहीका अनुसार राष्ट्रिय परिचय पत्रका आधारमा 1371 पुरुष र 1158 महिला तथा नागरिकताका आधारमा 657 पुरुष र 590 महिलाले नाम दर्ता गराएको उहाँले जानकारी दिनुभएको छ। आयोगले सूचना जारी नगर्दासम्म निरन्तर मतदाता नामावली दर्ताको काम हुने उल्लेख गर्दै प्रमुख शाहीले युवा पुस्ताले धमाधम मतदाता नामावलीमा नाम दर्ता गराउन थालेको समेत बताउनु भएको छ। पैरवी.कमले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। कालीकोटका विभिन्न गाउँका गाउँमा खाना पकाउने एलपी ग्यासको चरम अभाव भएपछि सर्वसाधारणले ठूलो शास्ति खेप्न बाध्य भएका छन्। बजारमा सहज रूपमा ग्यास उपलब्ध नभएको भन्दै उपभोक्ताले चर्को मूल्य तिरेर मात्र सिलिन्डर पाउने अवस्था रहेको छ। ग्यासको अभाव देखाउँदै कालोबजारी सुरु भएको उपभोक्ताको गुनासो छ। सदरमुकाम मान्मामा एउटा सिलिन्डरको मूल्य करिब 2400 रुपियाँ पनि पर्ने गरेको छ भने राजकोट नगरपालिकामा 3500 रुपियाँसम्म तिर्नु परेको स्थानीय बताउँछन्। पलाता क्षेत्रमा त 4000 रुपियाँभन्दा कममा ग्यास पाउन मुस्किल रहेको उपभोक्ताको भनाइ छ। सुर्खेतदेखि कालीकोट सदरमुकाम मानमा राजकोट नगरपालिका र पलाता गाउँपालिकाको दूरी करिब उस्तै भए पनि गाउँमा सडकको अवस्था र ढुवानी खर्च देखाउँदै व्यवसायीले चर्को मूल्य लिने गरेको स्थानीयको आरोप रहेको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ। रुकुम पश्चिममा थुनुवा कैदी बोकेको गाडी दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने एकजना गम्भीर घाइते भएका छन्। बिहिबार बेलुका 5:45 बजे रुकुम पश्चिमको मुसिकोट नगरपालिका 8 ताउने स्थित मध्य पहाडी राजमार्गमा जिल्ला कारागार कार्यालय रुकुम पश्चिमको भ्यान दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी वेदबहादुर पौडेलका अनुसार रुकुम पूर्वबाट फर्किँदै गरेको भ्यान विपरीत दिशाबाट आइरहेको पल्सर बाइकसँग ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा परेर मोटरसाइकलमा रहेका एकजनाको ज्यान गएको छ भने अर्का एकजना घाइते भएको प्रहरीले जनाएको छ। डीएसपी पौडेलले दिनुभएको जानकारी अनुसार मृत्यु हुनेमा 8 बिसकोट नगरपालिका 7 का 21 वर्षीय निवास बोहरा रहेका छन्। गोरखापत्र अनलाइनले खबर लेखेको छ। बालबालिका, किशोर किशोरी तथा युवाहरूका लागि बर्दियामा सञ्चालित सेफ फ्युचर परियोजनाको संयुक्त बैठक समीक्षा सम्पन्न भएको छ। बैठकमा प्लान इन्टरनेसनल नेपाल, राधाकृष्ण थारू जनसेवा केन्द्र र बाँके युनेस्को क्लबका सञ्चालक समिति सदस्य, कार्यकारी नेतृत्व, परियोजना व्यवस्थापक, प्राविधिक सल्लाहकार तथा परियोजना टोलीका सदस्यहरूको सक्रिय सहभागिता रहेको थियो। बाँके युनेस्को क्लबका अध्यक्ष प्रवेज अली सिद्दिकीले परियोजनाको समग्र प्रगतिको समीक्षा गर्दै रणनीतिक सहकार्यलाई थप सुदृढ बनाउने र बालबालिका, किशोर किशोरी तथा युवाहरूका लागि सुरक्षित, समावेशी र सशक्त भविष्य निर्माण गर्ने साझा प्रतिबद्धतालाई पुनः पुष्टि गर्ने उद्देश्यले बैठक आयोजना गरिएको बताउनु भएको छ। पैरवी.कमले खबर लेखेको छ। दाङमा आजसम्म कुल 94% जमिनमा रोपाइँ सकिएको छ। दाङमा कुल खेतीयोग्य जमिन 74,336 हेक्टर छ। झन्डै 50% जमिनमा धान खेती हुन सक्दैन। त्यहाँ 37,225 हेक्टर जमिनमा रोपाइँ हुने गरेको छ। आजसम्म 34,991 हेक्टर जमिनमा रोपाइँ भएको जनाइएको। देउखुरी उपत्यकाको लमही नगरपालिका, राप्ती गढवा र राजपुर गाउँपालिकामा सिँचाइ सुविधा पुगेकोले 94% धान रोपाइँ सम्पन्न भएको बताइएको छ। यता कैलालीको कैरारी गाउँपालिका 5 बैजपुरमा 15 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा आएको छ। पालिकाभित्रै कार्यरत जनशक्ति व्यवस्थापन गरेर गाउँपालिकाले बुधबारदेखि आधारभूत अस्पताल सञ्चालनमा ल्याएको हो। गाउँपालिकाका अध्यक्ष राज समज चौधरीले अस्पतालको उद्घाटन गर्नुभएको हो। हरेक पालिकामा कम्तीमा पनि 15 शैय्याको अस्पताल स्थापना हुनुपर्ने सरकारको नीति अनुसार अस्पताल सञ्चालनमा ल्याइएको बताइएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। 11 वर्षमा 1100 बढी सिकल सेलका बिरामी फेरा, बर्दियाका सबैभन्दा धेरै। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ निर्वाचन आज मनोनयन, निर्वाचन प्रक्रिया रोक्न उजुरी। दिगो वन व्यवस्थापनले बाँकेमा वार्षिक 10 लाख क्युफिट काठ उत्पादन। लुम्बिनी प्रदेशमा मनसुनजन्य विपदको त्रास, 51,000 नागरिक जोखिममा। बाँकेमा थपिए 3776 मतदाता। कालीकोटका गाउँमा ग्यास अभाव, चर्को मूल्य तिर्न उपभोक्ता बाध्य। र रुकुम पश्चिममा कैदी बोकेको भ्यान दुर्घटना, एकजनाको ज्यान गयो, एकजना घाइते। बर्दियामा सेफ फ्युचर परियोजनाको संयुक्त समीक्षा बैठक सम्पन्न। हस्त पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज साउन 22 गते शुक्रबार 7 अगस्तका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।